जाँड लाउँदैछु है साथीहरू।
ल
रक्सी कसरी पार्छौँ हेर्नु है साथीहरू। यो चाहिँ मैले नानी ल्याएँ, यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ हौ? हामी चाहिँ नानी भन्छौँ के अरे, यसलाई चाहिँ हाम्रो भाषामा के भन्छ? यसलाई रङ्गेममा भन्छ होइन साथीहरू।
रङ्गेममा
म होइन घर गएको त पानी त पुरै उम्लिनु लागेछ। यो चाहिँ फर्स्ट पान है, फर्स्ट।
धेरै
अहिले चाहिँ अलिक धेरै झरेछ साथीहरू।
ला खोइ त मेरो गिलास यहाँ।
हेलो साथीहरू, सेवा अनि नमस्ते सबैजना। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि? आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। अनि welcome छ है त आज पनि मेरो अर्को नयाँ भिडियोमा चाहिँ तपाईँहरू सबैजनालाई। म चाहिँ घर आएको धेरै दिनै भइसक्यो अनि म आज पनि घरैबाट भिडियो सुरु गरिराखेको छु साथीहरू। आजको मेरो भिडियो चाहिँ के को बारेमा छ भन्दाखेरि पनि आज चाहिँ म रक्सी पार्दैछु साथीहरू। हाम्रोतिर चाहिँ रक्सी, हाम्रोतिर अनि मैले चाहिँ रक्सी कसरी पार्छु त्यही बारेमा छ है त मेरो भिडियो चाहिँ साथीहरू। ल साथीहरू, अब चाहिँ भिडियोतिर जाऊँ। साथीहरू, भिडियोतिर जाँदा जाँदै चाहिँ तपाईँहरू को कोजना चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, म चाहिँ सुरुमै भन्नु पऱ्यो कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होस्। सबैजना छरछिमेकलाई भनेर सब्सक्राइब गरिदिनु, जबरजस्ती गरिदिनु।
उसले त्यो कार्तिकमा पकाएको जस्तो लाग्यो सदुवाको नि।
साथीहरू, म चाहिँ रक्सी पकाउनु लागेको होइन, रक्सीको लागि जाँड लानु आँटेको छु।
उ त्यो डढा मगेर धुयो गरेर त्यहाँ भात परेर चारो बेच्दै
लु लु, यत्रो यत्रो हातले निकाल्दैछ त।
जाँड होइन निकाल्दैछु, कपालले चाहिँ डिस्टर्ब
ओ
होस् अहिले दिनु।
गर्छ।
खतरा मिठो बनायो त।
तेरो अल्सोको जाँडो त
13 पातीको पकाएको अरे एउटामा चाहिँ, हाम्रोमा चाहिँ 13 पातीको अरे एउटामा, सुन्नु भएन?
कति?
एउटामा पर
ए होइन,
ल मिस्टेक सुनेछ सुन्ने मान्छेले।
छ पाथी 2 माना, 6 पाथी 3 माना पकाएको आधा आधै भयो सकेन। कोदो कुट्नु सके भए पो त अस्ति
ओ my God, रस निस्किरहेको साथीहरू।
ओहो है, निगार पनि छ निग्री।
बल्ल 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 बल्ल
निगार त अलिअलि
दही कतिजनाले मुख रसाइसक्यो कि
12-13 दिनमा यति यति कुट्छु, घाँस काट्न जान्छ, यति यति
आमा पुरै झोल चुहिरहेको त।
आयो, थाकिसकेँ म त।
12-13 दिनमा त्यति बनाएको।
मम्मी कति लाउने हो र जाँड चाहिँ? ओ my God,
अन्त त्यो भाँडा त सानै छ, अर्को लिएर लाउ न, उब्रेको ल्याउनु न। उसको कुखुरा त मर्न आँट्यो त।
जान्नु परेन, म त त्यस्तो जान्दिनँ है,
अनि रक्सी पार्छौ को त?
म त खालि यसरी नापेर गर्छु नि त नि।
हो त्यही नाप्नु नि, धेर भयो भने ल्याउनु, थोर
ए डडामा यत्रो ठुलो दिनुभएको छ अनि नापेर कसरी आउनु? यति नै होला है, हो
है उचाल्नु त हुन्छ।
उचाल्नु भयो
हुन्छ
तिमीले त्यो अब त्यहाँ
साथीहरू। ल
हिँडेको बोकेर।
केले पकायो, राँडो
हेर्नु, यसरी चाहिँ म जाँदैछु।
आहा,
सुक्दैन,
आउनु है, आउनु है त,
एक दाना भएको।
1 2 3 4 डडम,
ल हो आउनु यता।
4 ड्याम। लु अब रक्सी पार्ने मान्छे भाँडा एउटा ल्याऊ, म बोकिदिन्छु।
भाँडा बोक्नु, जाँड बोकिदिन्छु भन्नु होइन, छैन पछाडि पछाडि त्यसै
ल्याऊ भन्दा मान्दैन त।
खित्रै खित्रै हिँडे हिँडे साथीहरू। के हो त्यो चाहिँ जाँड है। ओह म त थाकिसकेँ
कोदोको जाँडी यस्तो छ।
पुरा। कोदो पनि पुरै कोदो मात्रै हो क्या।
ए सानो भाँडा बसाएको
ल जाँड लाउँदैछु है साथीहरू।
ल
रक्सी कसरी पार्छौँ हेर्नु है। ठिकै हुन्छ यो पानी।
कति भयो उ त गर त। ए हुन्छ हुन्छ, पानी धेर हुँदैन,
यो अलिकति पानी धेर हुन्छ,
निकै माथि आइसक्यो जस्तो देख्छु त। कर्छ त
वाट पानी धेर हुन्छ, वाट पानी धेर हुन्छ।
मसला। ए मसला के हो के कर्चा कि के पो भन्छ,
जाँड चाहिँ पुरै, जाँड चाहिँ पुरै साथीहरू खतरा छिप्पिएको जस्तो छ होइन। आमाले चाहिँ रक्सी रक्सी भनेको चाहिँ कति दिनै भइसक्यो, रक्सी सकियो अरे। अब यो चाहिँ मैले केले छुनु यसो पस्किनु हौ, के को धेर हुन्छ पानी, कर चाहिँ थोरै हुन्छ।
कठोर हुन्छ।
नानी कहाँ छ त? उयो हो।
अँ यति होला
ए यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ रङ्गेममा है साथीहरू।
रङ्गेममा।
ए मेरो फुल बनाउनु पर्दैन के, भिडियो बनाएपछि चट्ट बनाइदिनु होइन साथीहरू। यस्तो छ, नानी छैन साथीहरू।
यो चाहिँ मैले नानीले, यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ हौ? हामी चाहिँ नानी भन्छौँ के अरे। यसलाई चाहिँ हाम्रो भाषामा के भन्छ? यसलाई रङ्गेममा भन्छ होइन।
रङ्गेममा
यो त कस्तो खतरा विषादी परे त। अनि यसको नाम चाहिँ नानी, हाम्रो भाषामा के भन्छ यसलाई?
बुछ्यालुक
बुछ्यालुक भन्छ अरे चामलिङ भाषामा होला। हाम्रो भाषामा त नानी नै भन्छ साथीहरू।
लु यसरी राख्नुपर्छ। यो पानी चाहिँ थोरै पानी, यो चाहिँ यो के भन्छ मैले भने नि तपाईँहरूलाई के अरे प्रमाण कि साँची राखेको अरे क्या चाहिँ।
यसको नाम चाहिँ के?
यसको नाम त पानी।
पाने। यसको नाम चाहिँ पाने। हाम्रो भाषामा चाहिँ यसलाई बाता भन्छ होइन साथीहरू। अब यो चाहिँ
ए अँ, हाम्रो पनि बाता नै भन्छ त, हाम्रो पनि बाता नै भन्छ। अहिले पनि सम्झेँ,
ए आफ्नो भाषा केही पनि आउँदैन। चामलिङ राई होइन होला सायद, चामलिङ राई होला सायद।
केही पनि आउँदैन अरे, कति कुरा आउँछ,
यो चाहिँ मैले बसाएको छ क्या साथीहरू। अब म यसमा चाहिँ पानी लाउँछु। पानी पनि यहीँ भर्नुपर्छ होला सायद। केही पनि आउँदैन अरे भन्ने त पुरै आउँछ जस्तै गर्नुभयो त नि।
आइहाल्छ नि,
पानी लिएर ओहो हो हो आइहाल्छ अरे। नाच्छ फेरि नि, नाच्छ फेरि होइन, सर्का हुन्छ चामलिङहरू।
कति आउँछ।
साथीहरू को हो चामलिङ तपाईँहरू? मार्नुहुन्छ होला मलाई।
फटाफट कमेन्ट गर्नु त, यसरी भन्दा
पानी लाउँदैछ है।
पनि के चुपचाप बस्नु,
सुरुमा चाहिँ भाँडा बसाएँ होइन, भाँडा बसाएर चाहिँ आगो बाङ्गो पो भएको रहेछ यार। अब हुन्छ त होला यस्तरी।
त्यसलाई अहिले मिलाउने हो के,
कतिखेर हौ यो?
मिलिहाल्छ नि।
त्यसो भएदेखि तपाईँ नै मिलाउनु। यसको नाम चाहिँ के भन्छ अरे? पगरी भन्छ।
जान्नुपर्छ के होइन साथीहरू, जान्यो भने सबै कुरा हुन्छ, जानेन भने केही हुँदैन।
लु भयो ल, रक्सी पालेर कति वर्ष पालेको भन्ने रहेको, रक्सी पारेर कति वर्ष पालेको, त्यही पनि ठुलो ठुलो गफ दिने।
लास्टै दिन्छ त यार, केही भन्दा हुँदैन त साथीहरू।
रक्सी पालेर कति वर्ष पालेको मैले नै हो।
कुनै के यदि चाम्लिङ्गे चाम्रो बाहिङ्गे बाङ्गो भनेको सुनेको थिएँ,
यसको नाम चाहिँ पगरी हो साथीहरू।
बाङ्गो बाङ्गो कुरा गरे गरे गर्छ त, नसकिने रहेछ
यताबाट गर्नु, यो मुनिको अरे होइन,
होला। जता पनि लाउँदा हुन्छ हौ मिल्यो भने,
मुनि होइन, यहाँ चाहिँ सफा छ, यो चाहिँ सफा छ, बरु यता चाहिँ लाउनु होला।
लगाइदेऊ नि त। यो चाहिँ किन लगाएको अरे त्यो?
यो चाहिँ सास जान्छ भनेर नि।
सास गयो भने त मर्छ नि त, जे पनि मर्छ, त्यो पनि मर्छ। धुवाँ आएर क्या अनुहार त धुवाँ आयो।
यो चाहिँ रक्सीको सास जान्छ होइन, सास गयो भने चाहिँ रक्सी नै कस्तो पनेलो हुन्छ अरे क्या, त्यो भएर चाहिँ लगाएको। तर यसको अर्थ त मलाई थाहा छैन साथीहरू।
खास पहिले पहिले चाहिँ हामीले यसलाई के गर्थ्यौँ भन्दाखेरि उ लाउँथ्यौँ नि त, खरानी र गोबर मुछेर टाल्नु पर्थ्यो। तर अहिले सजिलो हो क्या यो चाहिँ,
खरानीले गोबर छ्या कति झ्याउ लाग्दो काम गरेको हाम्रो घरमा, साह्रै झ्याउ लाग्छ घरिघरि काम। अब यो एक बान रक्सी पारेर फेरि अनि स्थगित,
त्यति मात्रै हो र, एक बान मात्रै
एकैचोटि पारेर जाँड एकैचोटि पकाए पो को त नि भात पकाउने आज त।
होइन होला। अस्ति त 3 बान पारेको, अस्ति त खतरा रक्सी झारेको थिएँ नि होइन साथीहरू, मैले खतरा रक्सी झारेको थिएँ अस्ति त, कति लगभग 8 बोतल जति झरेको थियो होला। अलिक पनेलो पनेलो भएछ। आमाले पानी रनक्कै पार्नै भन्नुहुन्थ्यो, मैले त्यही अनुसार पारिदिएको, निकै रन्काएको छु पानी, अनि त्यही भएर अलिक
कोदोको रक्सी धेरै झर्दैन कि, तर हाम्रो
पनेलो पनेलो झर। अहिले त खुदीको हो नि त, मैले खुदी र कोदो मिसाएको।
घरमा चाहिँ म चाहिँ कति वर्षपछि पो रक्सी पार्दैछु, पारेको थियो पोहोर पनि।
ए उसलाई चाहिँ फेरि त्यो यो कोदोको रक्सीले जाँड रक्सीले बिसाउने छ, आज फेरि बिरामी हुन्छ होला।
म त जेले पनि बिसाइहाल्छु, म त
खतरा हो नि त फेरि, ऊ भनेको त खतरा हो क्या, त्यही भएर अनि
म हो नि साथीहरू।
राई मगर छेत्री ब्राह्मण सबैले खान्छ। यो चाहिँ एकदम शुद्ध हो क्या, यो चाहिँ पसिना मात्र। यो चाहिँ कस्तो भन्दाखेरि कुनै चाहिँ त्यो देवी देवतालाई मान्नुलाई पनि यो खाएर मान्दाखेरि केही फरक पर्दैन अरे क्या। यो चाहिँ एकदम शुद्ध हो, पसिना मात्रै हुन्छ, त्यसले गर्दाखेरि त्यही भएर सबैले खान्छन्। तर खाएपछि यसलाई चाहिँ खानु जान्नुपर्छ है साथीहरू, यसलाई हामीले खाने, यसले चाहिँ हामीले नखाओस्, त्यसरी खानुपर्छ क्या।
अर्को उपदेश कसले दिएको थाहा छैन है,
खास यो तपाईँहरू जुनसुकै औषधि खानुहुन्छ नि, त्यसमा अल्कोहलको मात्रा हुन्छ नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले ठिक्क खानुभयो केही भएन, तर अलिक धेरै खायो भने आफूलाई खान्छ, त्यस्तो हो क्या। भइसक्यो।
यतापट्टि अलिअलि बाँकी छ। मेरो ल साथीहरू, फाइनल्ली यो चाहिँ फाइनल्ली अब यो चाहिँ पाक्नको लागि रेडी भइसक्यो। सरले यता चाहिँ अलिक मिलाउनु हुँदैछ, अलिकति मिलेन के हो, तिमीले ढङ्ग पुऱ्याएन के हो भन्नुहुँदैछ। तर मैले होइन साथीहरू, पहिले चाहिँ मैले रक्सी पारेरै बेचेर पालिदिएको।
अलिक धेर भयो कि।
ए हो, होइन भने होइन भन्नु न। हो साथीहरू, मैले रक्सी पारेरै पालिदिएको हो कि पहिले पहिले चाहिँ। अहिले चाहिँ म अलिक रक्सी पार्नु छोडिरहेको छु। यो चाहिँ आगो भर्खर बल्दैछ, आगो त भर्खर बल्दैछ, अलिक दाउरा ल्याउनु पर्ने भयो। अनि टटटटटट दाउरा ल्याएर अब चाहिँ पार्नुपर्छ। खै कति पान पार्ने हो यो त?
वास्तवमा भन्ने हो भने रङ्गेमै बाङ्गो रहेछ।
साथीहरू आगो त नन बलिरहेछ होइन, अहिले चाहिँ म बिसाइरहेको छु है ठ्याक्कैसँगले। एकछिनपछि चाहिँ पान आउँछ होला अब चाहिँ, अनि त्यसपछि चाहिँ हेर्नुपर्छ है। रक्सी चाहिँ यहाँ बसाइरहेको छु होइन, मैले चाहिँ त्यो दाउरा यहाँ लिएर आएँ, दाउरा यति लिएर आएँ साथीहरू। के गर्नु, म घर गएको होइन साथीहरू, पानी आगो लगाइदिएर पुरा पानी नै आइसकेछ हौ, उम्लिनु आँटिसकेछ। आम्मामा। साथीहरू म होइन घर गएको त पानी त पुरै उम्लिनु लागेछ। यो चाहिँ फर्स्ट पान है, फर्स्ट। कति धेरै तातो भयो पानी त। पहिलो पान चाहिँ यसरी आयो, जन्न उम्लेर आयो साथीहरू। ल अनि यो चाहिँ लेख्नुपर्छ, बिर्सिजान्छु म त एकैछिनमा। एक पान एक सुकेपछि देखिन्छ। यो एक पान भयो। अब चाहिँ छिटो छिटो पान आउँछ है, छिटो छिटो पान आउँछ। सुत्नु आँटे। ल साथीहरू अर्को पान पनि आयो। अब चाहिँ म अर्को पान निकाल्नु पर्ने हुन्छ। किन पो मान्दैन त यार, यो दुई पान हुन्छ है। यसरी लेख्ने चलन छ के, दुई भयो।
यो चाहिँ साथीहरू 4 पान भइसक्यो। पाइपबाटै पानी भरिदिएँ, यो चाहिँ सजिलो भयो नि त। पानी सकेको रहेछ होइन, तँ परेर बसिराखेँ कि, त्यही भएर मैले चाहिँ यहीँबाट भरिदिएँ। तातो तातो भएको छ हौ। जिस्किँदै भाउजूकी बहिनीलाई नुनचुरी लग्यो नि राइनीले। यस्तो भरि चारचोटि भयो, चार यहाँ ढोकिदिनु पर्यो। अब चाहिँ यो 5 पान भयो। चाहिँ म 5 पानको लागि निकाल्दैछु। अब चाहिँ मैले यो डोलमा राखेँ, अर्को बान बसाउनु पर्छ होला भनेर क्या। 7 पान पार्नु त होला। यसो है साथीहरू, आमाको लुङ्गी पनि पखाइदिएछु कि खासमा चाहिँ। पाँच भयो, पाँच भयो, पाँच पाने दाउरा। मेरो रक्सी पाएको साथीहरू, रक्सी पाएको खै के हो के हो, अर्को बान पार्नु कि
एउटा बाल्टिनमा खर्याउनु होला।
यहाँ पनि छ, एक बान पार्नु नि, अर्को बान जाँड पकाउने। अब मम्मीलाई, मम्मी जाँड खाने होइन आखिर।
के भइसक्यो बनाइदिन्छ
अँ
भइसक्यो चटनी
खोइ दिनु त्यसो, यसमा लाउँदा पनि हुन्छ त होला है सर, जाँदैन जा। अब त निकाल्नु पऱ्यो नि।
त्यो अर्को भाँडा र उ त्यो डडामा लाउनु हुन्न र?
अँ हुन्छ होला। ल साथीहरू, मेरो रक्सी पाएको है, म चाहिँ 7 पानमा निकाल्नु अरे, मैले चाहिँ अब निकाल्नु आँटेँ। यो चाहिँ लास्टको पान हो। अब फेरि अर्को बान बसाउनु पर्ने हुन्छ अरे भन्नुहुन्छ। अब कसरी योसँगै निकाल्नु सक्दैन है। Come here, come here baby boy.
नुन पकाइदिनु।
अँ थोरै झरेको त रक्सी त,
आहा, थोरै रक्सी झारेछ। त्यसरी होइन हौ, सबै झिक्नुपर्छ त।
म त सक्दिनँ त बाबु।
त्यहीसँग निकाल्ने हो खासमा।
कसले भनेको? सक्दा चाहिँ निकाल्ने, नसक्दा चाहिँ कसले निकाल्ने?
म निकाल्थेँ नि त, भनिदेऊ नि त।
अनि आउनु होइन भनेको खै त चालचुल गर्नु होइन। बाँच्नु पो आँटिन्छ हौ साथीहरू, रक्सी नखाई माट्नु माचेर बाँच्नु लाग्यो त त्यहाँ किन लानु?
तिउन पकाउनु कि भात अरे?
भात छ त बेलुकाको होइन?
कुन त हौ?
छ हौ बेलुकाकै भात।
बेलुका भात छ के अरे, त्यो तिउन पकाए भइहाल्छ।
ल यति रक्सी झरेछ, अब यो चाहिँ कस्तो झरेछ, यो चाहिँ खतरा झऱ्यो कि झरेन?
खै मेरो पनि ल्याउनु त, मेरो पनि गरिदिनु न। म चाहिँ कट निकाल्छु।
त्यहीँ लगाइदिनु है रक्सी चाहिँ।
कहाँ यसमा?
अँ यो रक्सी लाउने
ए ल ल झर्लाई।
ओ रक्सी त पुरै टलक टलक टलकदार टल्किरहेको, हेर्दा हेर्दा मिठै जस्तो छ।
अनि कोदोको रक्सी धेरै झर्दैन होइन? मेरो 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 कट निकाल्दैछु। आया धुवाले के देखेन यार।
कट माने सुँगुरको चारो।
कट माने सुँगुरको चारो निकाल्दैछु है साथीहरू।
खपाने पारेको।
सात
सात पानी।
धेरै छैन कट पनि। अब कहाँ लाउनु? त्यहाँ भरि रहेछ,
ऊ अर्कोमा ऊ त्यो।
के खाली छ नि त?
त्यो पानीमै लाउनु
अँ भइहाल्छ नि।
हुन त हुन्छ। ऊ त्यो पक्रिन दिनु त, निकालिदिउँ कि कसो गरौँ? पर्दैन रहेछ। होला।
लु
पूजा छैन बाकुलो अनि एउटा सपक्क लाउनु
यसो थुपारौँ न कि यस्तैमा लगाइदिन्छ।
हुन्छ, लाउँदा के हुँदैन, हुन्छ लगाइदिन्छु। हुँदैन। त्यो रक्सी चाहिँ उमा लाउने कि छोपेको पनि छैन, के हुँदैन होला तर
एकछिन यसो पार्नु पर्थ्यो नि यसैले।
पानी न तर त्यो अर्को बानी बसाउनु सुरु गरेँ। म छु कि थिइनँ साथीहरू? छु होला सायद म होइन। अर्को बान बसाउनु रेडी गर्दैछु। यो चाहिँ म बसाइहाल्छु अर्को बान पनि। यति होला है पानी। आकाशबाट खिच्नु हो,
ड्रोनबाट खिचेको
ड्रोन बनाइदिनु भएको। अब यसमा लाउनु अरे। अह रक्सी चाहिँ थोरै
यो त जाँदै गएन, यो अस्तिको कागज जस्तो
थोरै हरे त,
किन जाओस् त, होस् कि
जाँदै गएन।
सुन्नुभयो? औ my God, तर रक्सी पुरै कडा रहेछ हौ।
बिच पनि छैन होइन यसो
पर
गरेन।
है। आहा रक्सी चाहिँ त्यति झरेछ साथीहरू।
मिठै बास्ना आयो त।
ओह मिठो छ हौ। म यत्तिकै थाहा पाइदिन्छु कि रक्सी त म फेरि नखाए थाहा पाउँछु नि त म। त्यो लानु अब भयो।
ल
यता कति हौ, एक जम्बु झरिन के हो?
कोदोको रक्सी, कोदोको खानुहुन्छ भने आउनु है, तर यसले त छेउभित्ता गराउँछ फेरि।
त्यसलाई माझ्नु है त। अर्को बान बसाउनेलाई रेडी गरेँ है त साथीहरू। अब चाहिँ अलिक धेरै कट ल्याएको छ, अलिक धेरै पान पारेर अलिक धेरै रक्सी झार्नुपर्ने हुन्छ।
झन्डै माछा धारा आएको रहेछ हौ।
सानो आएको रहेछ तिरेले।
त्यत्रो
अहिले पनि पानी त धेरै नै भयो यार। अहिले त यो कट एकैचोटि राख्नै सक्दैन, मलाई डर लाग्छ।
माझेको थियो।
माझिसकेको छ्यामले माझिदिनु भएको बाङ्गै छैन अहिले त झन् साह्रो के भइगयो, सिधा बनाउनु भएको त तपाईँले। वाट माथिको अघि त यस्तो थिएन त हौ, ख्यापै पसेको त।
त्यसलाई पनि मिलाउनु। यस्तो थियो दुलो थिएन त अघि त। गर्मीले मरिहाल्यो नि। टाइम ऊबाट गरिदिनु न, बन्द गर्नु त। अनि टाइम लेप्स कि के भन्नु। ल साथीहरू, अर्को बानको पनि अर्को पान पनि ततिसक्यो, चाहिँ दुई पान भइसक्यो। मेरो पन्जा भिजेको हो यार। मैले झारपात पनि उखालिदिएँ यता उताको अलिअलि अलिअलि चाहिँ बाँकी छ साथीहरू। के हो यो चाहिँ, के को बिरुवा हो यस्तो चाहिँ? यो चिनेकै छैन हौ म त। के साह्रो झाऱ्यो हौ, केही थाहा पाउँदिनँ यो झारको बारेमा। साथीहरू, यो रक्सी पार्दा पार्दै होइन मैले चाहिँ यो झारपात पनि सबै उखालेँ, यस्तो बनाएँ, यत्तिको चाहिँ बनाएको छु। यस्तो छ। अब यतापट्टि उखाल्नु पर्ने हुन्छ, यतापट्टि पनि अलिअलि सफा गर्नु पर्यो। काम के गर्नु यस्तै हो। साथीहरू, यो पानी पनि 6 पान भइसक्यो। अहिले चाहिँ मैले यहीँनिर पानीलाई बाबु उ त्यो ल्याउ त, केमा राखिदिनु हौ पानी फेरि? यहाँ आऊ त तिमी, यसमा ल्याऊ। लगाइहाल्नु नि छिटो छिटो। केही छैन हौ, भिजिसकेँ म। ए तेरिका, पाइप ल्याइजाऊ पाइप। के गरेछ? खोल्नु। छ भइसक्यो साथीहरू, यसलाई पनि धोइदिनु पर्यो। सरसफाइ गरिहालेँ। काम केही गर्छ होइन, मलाई रिस उठिसक्यो है। यता पाइपै ल्याउ न। के गर्छ के गर्छ, ढङ्ग चाहिँ केही छैन।
गरिदेऊ। पानी चाहिन्छ चाहिँदैन? भयो होला। अब निकाल न पाइप चाहिँ। साथीहरू सात पान भयो, सात। तिमी छैन हौ। ल साथीहरू, मेरो चाहिँ अब चाहिँ मैले होइन रक्सी पार्ने सक्नु आँटेँ दुई भाने। कति धेरै पानी देखिनु भएको छ होला यहाँ चाहिँ। अघिको चाहिँ मैले थोरै पानी पारेँ अनि मैले यो सरसफाइ पनि गरेँ। आज चाहिँ अलिअलि उखालिदिएको के साथीहरू, यतातिर चाहिँ अब निकाल्नु पर्छ। आएकै छैन पानी, त्यही पनि ए केही थाहा पाएन यो आगो बलेको कि नबलेको कि। ल सकियो साथीहरू, अब चाहिँ मेरो रक्सीको पानी निकालिदिन्छु अनि म रक्सी पनि सकिसकेँ है। तपाईँ निकाल्थेन यो चाहिँ? ल साथीहरू, मेरो रक्सी चाहिँ पाक्यो, यहाँ छ। अहिलेको रक्सी चाहिँ खै कति झऱ्यो थाहा भएन। म चाहिँ सरसफाइ पनि सबै गरेँ। म चाहिँ घर जाँदैछु है। अब चाहिँ मेरो रक्सी दुई बान पाकिसक्यो। हाम्रो घर चाहिँ यहाँ छ।
धेरै
अहिले चाहिँ अलिक धेरै झरेछ साथीहरू,
ला खोइ त यहाँ
अहिले चाहिँ अलिक धेरै झरेछ, अलिक धेरै पान पनि पारेको।
तातो रक्सी त मलाई राख्दैन
भयो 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 भयो।
के र मऱ्यो म पनि तिरिक्कै छ।
ओहो हो हो, तिरिक्कै छ। हाम्रो चाहिँ खानेकुराहरू पनि यस्तो हुँदैछ है।
खै मुख नै यहाँ
तातो है।
यसो पार्नु नि, त्यहाँदेखि त एकैछिन सेलाइजान्छ हाम्रो त। उचाल्नु हुँदैन के पनि के मिसाइदिउँ त्यसकै होस्।
चाख्नु त
मिसाउन हौ होइन, एक ठाउँ मिसाउनु त अनि
कस्तो भएछ, चाख्नु त।
कति काम नपाउने हो,
छुक्तीमा गर्नु, छुक्तीमा छ्यामी
मुखै कुटिन्छ न।
ओफ गरेर गर्नु न।
उफ,
अहिलेको मिठो थियो कि थिएन?
मिठो थियो कि
यो कस्तो छ?
के थाहा हौ, मिठै छ नि।
यो पनि मिठो छ,
थिपिएको जाँड कति महिना?
ओहो, के गर्नको?
मिठो रक्सी खाने हो?
मिठो छ।
अँ, मिठो छ।
ल रक्सी पनि पाकिसक्यो। यो चाहिँ यता खेल्दैछ। हाम्रो यताको भ्यू चाहिँ आजको यस्तो छ है, यस्तो छ। त्यसपछि अब म चाहिँ आजको लागि मेरो भिडियो चाहिँ यति नै साथीहरू। आजको मेरो भिडियो चाहिँ रक्सी पारेको यताउता बारेमै थियो। तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, bye bye.